सो फाइनली गाइज, म चाहिँ आज मेरो बुढीसँग ससुराली काठमाडौँबाट सिमरा घर जाँदैछु। अनि त्यहाँबाट चाहिँ हामी बोधवन गाउँ जानेछौँ। र आज हाम्रो फ्लाइट चाहिँ बुद्ध एयरको फ्लाइट छ। अनि मेरो बुढी चाहिँ झोला बोकेर रेडी छ। अरू दुईवटा ब्याग चाहिँ हामीले हालिसक्यौँ। अनि यो चाहिँ हाम्रो फ्लाइट हो। सो हामी चाहिँ अब फ्लाइट लिँदैछौँ अनि तपाईँहरूलाई अपडेट गराउनेछौँ। गर्मी चाहिँ एकदम छ अरे है त गाइज।
पसिना, सिमराको खोला बग्दैछ।
Hello guys, welcome to our channel. आज चाहिँ हामी गाउँ जान लागेको, बल्ल सबै रेडी भएर। This is our auto. अब चाहिँ म हाम्रो गाउँ जाने बाटो कस्तो छ, जङ्गलको बाटोमा भिडियो बनाएर देखाउँछु हजुरहरूलाई। अनि आज हामी यो अटोमा चाहिँ गाउँ जाँदैछौँ, बौद्धवन। आधा घन्टा जति लाग्छ होला। I show you हाम्रो बाटो कस्तो छ।
हामी जब बोधवन जान लाग्यौँ, बोधवन अटोमा।
अब आइरहेको छ अहिले त।
यो चाहिँ मेरो पहिलाको ब्याङ्क हो।
उसको पहिलाको ब्याग
के छ त, कस्तो हुँदैछ तिमीलाई?
रमाइलो भइरहेको छ गाइस।
गर्मी कति भइरहेको?
Oh my God, एकदम धेरै गर्मी छ गाइस। +35।
अटोमा मस्त मजा आइरहेको छ। यहाँ हेर, कत्रो बाख्रा छ यहाँ। ल हेर, डुङ डुङ बनाइरहेको छ। हामी चाहिँ यहाँ सिमरामा छौँ अनि सिमराबाट चाहिँ बोधवन जाँदैछौँ हजुरबाउलाई भेट्नलाई। अनि आज र भोलि हामी चाहिँ बोधवनमा हुन्छौँ। तपाईँलाई हामी बोधवनको भ्लग देखाउनेछौँ गाइस। हेर्नुहोस्, हाम्रो मम्मीको पारा यहाँ 20 मिनट त चाबी लाउन मात्रै, घरमा चाबी लाउन मात्रै ओहोर दोहोर ओहोर दोहोर ओहोर दोहोर गरेर हैरान पारे। ढोका चाबी बिर्सेर आएर अझै
कति टाइम लाग्ने हो?
लाग्दैन धेरै, कति 40 30 35 मिनट लाग्छ।
20-25 मिनट।
यो चाहिँ बोधवन जाने गाउँको बाटो, यो चाहिँ गाउँको बाटो बोधवन जाने बाटो हो। तपाईँहरूलाई म पुरै बाटो देखाउँछु। पहिला पहिला चाहिँ हिँडेर जान्थ्यो,
यहाँबाट? ए, कति टाइम लाग्थ्यो हिँडेर जान? ए, 2-3 घन्टा लाग्थ्यो। मलाई पनि चलाउन मन लाग्यो अटो।
कहाँ सक्छ हौ तिमीले? अटो चलाउन गाह्रो हुन्छ नि,
गियरवाला हुन्छ हो? मम्मी समातेर बस्नु है, उत्तिनु होला पऱ्यो।
अटो चलाउन गाह्रो हुन्छ नि, तिन पाङ्ग्रा चलाउन गाह्रो हुन्छ कि,
ए, किन?
ब्यालेन्स हुँदैन।
थाहा छैन।
स्टपमा अटोमा ग्यास हाल्ने स्टपमा छौँ हामी। ल हेर्नु, यसरी अटोमा हामी स्टप गरेर ग्यास हालेर जाँदैछौँ। कस्तो लागिरहेछ बुढो?
हेर्नुहोस् गाइस, दामी हावा त फुर्र उडो जस्तो हावा लाग्छ है। त्यो दाइले फेरि फिलिली यता, दाइले फेरि फिलिली कुदाएन होइन, त्यो समातेन भने त मान्छे त उछिटेर कहाँ पुग्छ थाहा हुन्न।
गफ, that's गफ। कस्तो रमाइलो ठाउँ रहेछ गाइज, ग्यास स्टेसन पनि।
अब हालिसक्यो, अब ल हाम्रो रिफिलिङ काम भइसक्यो, अब हामी जानेछौँ।
Let's go on the way. अब जाने हाम्रो स्टप भयो।
बस
मम्मी कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ?
मलाई त अब पुरानो घर जान धेरै रमाइलो लाग्छ।
Let's go.
तिमीहरू चटपटे खानालाई पुगेको रहेछौ।
उसले खाना हुन्न, म मात्र हो। ए अँ है,
दबाई हाले
हालेन।
घर जाने बेला त तिमीहरूलाई बुढाबुढी हावा आयो।
ए म त के गर्नु?
छेउछेउमा बसेको छौँ, भुन्टी पाठक चाहिँ बिचमा बसेको अनि डराएर आऊ आऊ गरेर चिच्याइरह। हामी चाहिँ जाँदैछौँ बोधवन गाउँ, हाम्रो हजुरबा भएको ठाउँमा। अनि हामी चाहिँ गाउँको बाटो
यो चाहिँ यहाँको धानबारी कति राम्रो छ। धानबारी हाम्रो यहाँको। उखुको पनि एकदमै धेरै खेती हुँदो रहेछ यता चाहिँ।
उखुबारी पनि छ त्यहाँनिर,
अब अर्को साइडमा चाहिँ पुरै उखु नै उखु छ गाइस। यता यो साइडमा हेर्नु है, पुरै उखु।
उखुबारी हो गाइस, अर्ग्यानिक।
के गर्नुहुन्छ होला यो उखुहरू यत्रो फलाएर?
यो लगेर बेच्ने अनि बेचेर चिनी फ्याक्ट्रीमा बेच्ने।
ओ ओके,
यहाँ धान फलेर पाकिरह,
दामी हुन्छ होला है।
यहाँ सु गरेर मान्छेले।
ल
यो चाहिँ आशिका दिदीलाई बोलाइदिनुपर्छ गाइस। आशिका त
आशिका दिदी बोट बनाउनु पर्यो।
ए तिमीले नचित्त
गाइस पिङ रहेछ।
उसले बिचो बनाएछ चिच्याएर।
गाइस मलाई पिङ खेल्न मन लागिसक्यो।
दसैँ लागेछ पिङ,
धानबारी।
तिमीलाई हाम्रो गाउँमा पिङ हालेछ लर खेलाइदिनुपर्छ।
ओके,
अटोमा सिधै हावा खाँदै गएर गाइस हामी रमाइलो भइरहेछ।
यताको धानबारी चाहिँ पाकिसकेछ, काट्ने बेला भएछ। अब चाहिँ हामी आउन आउन लागिसक्यो मलाई गाइस है।
आधी बाटो आधी बाटो।
ओ ओके, जस्ट हाफ वे।
ल गाइस हामी चाहिँ आज अहिले मनहरी पुग्यौँ होइन। अनि उसलाई चाहिँ भैँसी देखेछ, अनौठो लागेछ, अनि भैँसी भैँसी मारिरहेको।
भैँसी बाख लिँदा रहेछ गाइस, कति रमाइलो।
हामी
भैँसीलाई पो मोज रहेछ।
चाहिँ अटोमा जाँदैछौँ। अनि यहाँबाट चाहिँ अब 30 मिनट लाग्छ अरू होइन। अनि आज र भोलि हामी त्यहीँ बस्नेछौँ, पछि फर्किनेछौँ।
यो चाहिँ हाम्रो बोधवन गाउँ हो।
किनकि
अब कस्तो छ गाउँ चाहिँ हामी ब्याकग्राउन्डमा देखाउनेछौँ हजुरहरूलाई। Stay tune guys.
अनि ऊ चाहिँ कि अघि यसरी हामी अटोमा तिनजना बसेको छौँ होइन, मम्मी चाहिँ छेउमा हुन्छ, म चाहिँ यता छेउमा छु, ऊ चाहिँ बिचमा छ। अनि अटो अहिले ढिलिक्क गरेको थियो, ऊ चाहिँ तर्सेर ऊ नै पहिला आँतिरहेको थियो कि हामीलाई।
I'm not used to नि त गाइज, अब अटो चढेको छैन, अब चढे पनि यस्तो खाल्टाङ खुल्टिङमा हिँडेको छैन। सो अब युज टु नभएपछि डर लागिहाल्छ नि होइन?
हो सही हो सही हो,
को को मसँग एग्री गर्नुहुन्छ?
कोही पनि गर्दैन होला।
I don't think so.
के छ मम्मीलाई सोधेर कस्तो भइरहेको।
मम्मी कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त धेरै रमाइलो लाग्छ। अब यसपालि तिमीहरू नि आएको त्यसै रमाइलो, अहिले दुईमा गाउँ जान लाग्यो त्यसै रमाइलो।
मम्मीलाई चाहिँ आफ्नो गाउँ पहिला पहिला चाहिँ अब हिँडेर जानुहुन्थ्यो अरे बिहानै उठेर, अनि अहिले चाहिँ गाडीमा जाँदा चाहिँ झन् कस्तो आनन्द लाग्छ अरे।
अनि फेरि मम्मीको माइती पनि त्यही हो, घर पनि त्यही हो कि, त्यही भएर मम्मीलाई चाहिँ डबल खुसी, दोनों हातमा लड्डु भने जस्तो भयो मम्मीलाई।
डबल खुसी।
ल गाइज एकछिनमा बनाउँदैछौँ हामी। के हो तिम्रो किन डराएको हौ? तिमी त त्यो एउटा बन्जी जम्प गर्नमा गएको मान्छे भाइरल भएको चाहिँ हुने भयो त त्यो बिचरा।
गाइज यस्तै छ जिन्दगी।
बिजोग छ गाइज, बिजोग।
गाइज अनि पहिला चाहिँ मलाई होइन, हामी यही बाटो बाइकमा आउँदाखेरि चाहिँ मेरो बुढोले यस्तो उफार्दै लिएर आएको थियो हामीलाई, धेरै उफारेर मलाई चाहिँ झस्काइ पसाएर उठ्न नहुने बनाइदिएको थियो।
यही बाटो हो गाइज, यही बाटो। तपाईँलाई म बाटो पनि देखाउँछु गाइज।
दर्शन भयो। दर्शन आन्टी सन्चै हुनुहुन्छ?
ठिक छ,
ए खाना खानुभयो?
खाइसकेको।
अब यो मलाई डर लाग्छ नि कुकुर हेर्दा।
मलाई दर्शन गर्नु पर्दैन यस्तो मलाई चाहिँ के हो
हेपेको दिदीलाई।
रुको जरा, सबर करो।
के खालको ठिक छ? ज्वरो आएर बसे बसे
त्यही त ज्वरो आएको नि। ल बस बस।
ए
अब भगटे साधेर खानुपर्छ।
मिठै छ हेर्दा त। रातो रहेछ, राम्रो छ।
ल है गाइज, अब म यहाँ तपाईँलाई स्पेसल ल हाम्रो हजुरबासँग भेट्नु। हाम्रो हजुरबा यहाँ स्पेसल पकाइरहनु भएको, बुवाले यहाँ पुरै रोस्ट बनाइरहनु भयो यहाँनिर आगोमा बालेर, यहाँ आफूले गरेर यहाँ आफूले यत्रै यस्तो मिठो रातो रातो हेर्दै खाउँ खाउँ लाग्यो बनाउनु भएको बुवाले।
कसरी मासु बनाइसकेको छ भित्र।
खसीको मासु पाकिसक्यो अरे। यो चाहिँ स्पेसली नातिनी बुहारीलाई बनाइदिनु भएको बुवाले। के छ त तिम्रो भनाइ?
रोस्ट हेर्दा मिठो होला जस्तो छ, तातो तातो आगोमा पाकेको मिठो हुन्छ होला। आगोमा बनाएको जे पनि मिठो हुन्छ नि त।
बुवाले आफै आफै गएर ल्याएर आफैले बनाउनु भएको। हेर अब म मेरो गाउँको घर देखाउँछु तिमीलाई।
मेरो आन्टी है,
क्यानाडाको मान्छेले देख्ला नि फेरि
सबले देख्छ नि तपाईँलाई।
हो।
ल
युट्युबमा हालिदिने हो उसले, सबैले देख्छन् अनि।
हेर आन्टीको गोठ,
ए हाम्रो गोठा यस्तो लाउरे भैँसी छ मुर्रा।
मुर्रा भैँसी पाल्नु भएको।
हाम्रो गोठा त मुर्रा भैँसी छ, फर्चनले उहाँ इन्डियाबाट ल्याएको।
यहीँ बाख्रा पनि छ, यहीँ बाख्रा छ, यहाँ भैँसी छ।
गाई छ।
यसरी खुवाउनुपर्छ।
जो
र अङ्कल यहाँ दुध बनाइरहनु भयो,
दुध त
यो दुध।
त्यहाँको मान्छेको त्यहाँतिर मान्छे बस्नु पाल्छन् पाल्नु बस्नुहुन्छ पाल्छन्।
हजुर पाल्छन्, पाल्छ नि। यत्रो त कत्रो जग्गा लिएर पाल्यो भने
ए के यस्तै गाई भैँसी कि?
झन् ऊ पाल्छन् घोडा अनि खसी, अनि ऊ पाल्छन् कि गाई पाल्छन् धेरै।
ए गाई पनि पाल्छन् है?
गाई चाहिँ खान्छन् नि त। भैँसी दुध त बेच्छन्, बेच्नु त।
ए दुध खाने चाहिँ होइन दोहोरा?